पछिल्लो क्रममा एउटा चलन निकै बढिरहेको छ, जस्तै बाउको अगाडिको अक्षरको नाम र आमाको अगाडिको अक्षरको नाम मिलाएर छोरीको नाम राख्ने। जस्तै मेरो नाम राम, श्रीमती गोमा परी भने छोराको नाम राँगो। बोधराज र कोपिला, छोराको नाम के रह्यो? बोको।
दामी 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 यार।
गोपाल र रूपा, छोराको नाम गोरु। त्यतिसम्म पनि ठिक छ। यदि तुलसी र रिता, तुलसीको तु र रिताको री जोड्यो भने छोराको नाम के?
1 लाखमा बिक्री हुन्छ यार यो त।
मलाई एउटा दाई आएर भन्नुभयो, भाइ हिजो मात्र 10,000मा दुईवटा ज्याकेट किने, त्यो लगाउँदा पनि सुहाएन। निकै महँगोमा प्यान्ट किन्छु, त्यो लगाउँदा पनि सुहाउँदैन। जुत्ता किन्छु, त्यो लगाउँदा पनि सुहाउँदैन। रुमाल किन्छु, त्यो लगाउँदा पनि सुहाउँदैन। टोपी लगाउँछु, त्यो लगाउँदा पनि सुहाउँदैन। अरे भाइ मेकअप गर्छु, त्यो लगाउँदा पनि सुहाउँदैन। भाइ म के गरौँ यार, मलाई निकै टेन्सन भयो, केही गर्दा पनि सुहाउँदैन। म हाँस्दै भने, के भने होला थाहा छ? अरे दाई त्यत्रो खर्च गर्नु पर्दैन, एक जार पानी ल्याएर पिउनुस्, सुत खल। पछिल्लो क्रममा एउटा गीत निकै चर्चामा आयो, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए दाई, गलबन्दी च्यातिन्जेलसम्म के हेर्नुभएको थियो यार, पिर्दिनु नि। हुन त तपाईँले ठिक गर्नुभयो, सानो म्युजिक कता कता मिले जस्तो हुँदा त चोरी काण्डमा मुछिनु भयो, पिटेको भए त हराभरा काण्डमा झेलाइ। फेरि अर्को गीत, स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भन्नु। के भन्ने, बाई बाई जाऊ, भरे त मासु भात खाइन्छ, अरूसँग मजाले च्याट गरिन्छ, बाई बाई, सक्यो त।